कुन हो हाँस चाहिँ? कहाँ यो?
यो
ए ठुलो पो रहेछ त।
यो त
ए टाउको मात्रै रहेछ यहाँ।
ए पुरेको छ क्या सबै। हल्का सफा गरेर यस्तो जिउ निकाल्ने है ट्याक्क भइहाल्छ।
ए यही सफा मात्रै हो।
अँ
म त अलिक सानो छ भने त पल्टाएर यता निकालौँ पो भनेको त।
होइन नि।
ए ल, यो पुल मुनि चाहिँ आज हामी हाँस निकाल्दैछौँ। यसको माथिल्लोपट्टि चाहिँ सर्प पनि छ। यसलाई चाहिँ पुरै पुरेको अवस्था छ। यो टाउको देखिरहेछौँ हामी। आज हाँस निकाल्नेछौँ हामी चाहिँ ठ्याक्क पारेर। यो पानी चाहिँ यता कटाउनु पर्छ क्या।
सुन्दैन क्या, सुन्दैन क्या, होइन कहाँ त्यो
आज चाहिँ हामी यहाँनिर हाँस निकाल्दैछौँ। यहाँ हाँस पुरेको छ। यो ढुङ्गा खोपेर बनाइएको हाँस निकाल्दैछौँ। विशेष गरी यो बर्खा याममा यो माथिको पानी आएर यहाँ पुरै छेकेको थियो। हामी दुईजना अशोक भाइ र म यसलाई निकाल्ने कोसिस गरिरहेछौँ। हेरौँ, यो हाँस चाहिँ हामी निकाल्दैछौँ। लगभग यो टाउको घाँटी यतापट्टि पखेटा रहेछ। ठ्याक्कै यो ठुलो ढुङ्गाले अलिकति असर गरेछ, यो चाहिँ हामी पल्टाउँदैनौँ। ठ्याक्कै अलिकति यहाँ खोलिदिएपछि यो ठुलो हाँसको यहाँ त्यो ढुङ्गामा खोपिएको चित्र निस्किँदैछ। हामी दुईजना एकदमै लागि परेर यहाँ खोताल्दैछौँ, हेर्नु सक्नुहुनेछ। ठ्याक्कै यहाँ चाहिँ देखिसकियो यहाँ। आहा, ल हाँस निस्किनु आँट्यो है, हाँस।
आज यहाँ
यताबाट हाल्नु है।
हामी चाहिँ हाँस निकाल्दैछौँ है।
चाहिँ यहाँ लगभग हाँस निकालिसकेको छौँ, हेर्नु होला। यहाँ चाहिँ एउटा हाँस थियो, बर्खाको पानीले पुरै पुरेको अवस्थामा हामीले यसलाई यसरी निकालेको छौँ। लगभग हामीलाई यो निकाल्नु यो टाउको मात्रै देखिएको थियो, पखेटा पुरै देखिरहेछ। 24 मिनट लाग्यो। यतापट्टि फ्लावर ब्रिज मुनिको यो हाँसलाई निकालियो। ल पानी पनि आइपुग्यो। ल ल ल ल ल ल पानी पर्यो, पानी ल ए ल पानी पर्यो, हाँस पनि निस्केको छ।
राम्रो काम गरिदिन्छ आज।
ओहो ओहो ल पानी आयो पानी, ल भयो भाइ। अब यो पानी रहेपछि अझै राम्रो निकाल्नुपर्छ। आहा ल आज हाम्रो काम सक्सेस भयो। माथिबाट पानी पनि पर्यो, जम्पल पनि ल्याऊ है यो। ल असिन पसिन भएर हामी दुईजना मिलेर चाहिँ यो हाँस पुरेको थियो, हामीले निकालेको छौँ। अहिले पानी पर्न सुरु, थुप्रै दिनपछिको यहाँको पानी माथि निकै ठुलो पुरै कालो भएर पानी आउँदैछ।